दर्शकवृन्द नमस्ते। शिलापत्रको कार्यक्रम the point of भ्यूमा हार्दिक स्वागत छ। आज हामीसँग हुनुहुन्छ खानी तथा भूगर्भ विभागका सिनियर डिभिजनल जियोलोजिस्ट शिवकुमार बास्कोटा। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
यो अविरल वर्षापछि चाहिँ अब देशको विभिन्न ठाउँमा पहिरो र चाहिँ बाढीका कारण गर्दा चाहिँ अब जनधनको क्षति अब उच्च छ। अब 100 भन्दा बढीले चाहिँ ज्यान गुमाइसके, अब बेपत्ताको सङ्ख्या पनि धेरै नै छ होइन।
हजुर हजुर।
अब यो चाहिँ जनसँग जोडिएको विषय भयो। अब धनसँग जोडिएको विषय पनि त्यत्तिकै छन् कि अब करोडौँ करोडको चाहिँ धनको नाश भएको छ, क्षति भएको छ। अब यो खास चाहिँ यो वर्षाजन्य नै यो विपद हो कि अरू नै विपदका केही कारणले यो भएको छ यस्तो घटना, बाढी र पहिरो?
यो अब जनरली हाम्रो देशमा चाहिँ यति बेला मनसुन बाहिरिने स्थिति हुन्थ्यो अरू वर्षहरूमा होइन, तर यस वर्ष मनसुन केही समय लम्बिने आकलन अलि अगाडि नै भएकै हो। मनसुन बाहिरिसकेको अवस्था होइन नेपालबाट, र अहिले चाहिँ मनसुनकै सक्रियताको कारण नै भारी वर्षा भएको हो हामी कहाँ होइन। र अब यसमा हजुरले भने जस्तो एउटा पानी पर्ने चिज मात्रै अथवा कति पानी पर्यो त्यसले मात्रै असर गरेको छैन, यो चाहिँ कम्पोजिट इफेक्ट हो। जस्तै हामीले बनाएका संरचनाहरू होइन, हामीले गरेका क्रियाकलापहरू, यिनीहरूको कारणले गर्दाखेरि पनि अहिलेको जन र धनको क्षतिमा चाहिँ अब मल्टिप्लायर इफेक्ट परेको छ।
जस्तो तपाईँले भन्नुभयो कि हामीले बनाएका संरचनाले पनि चाहिँ यो अहिलेको जुन बाढी पहिरोको जुन जोखिम चाहिँ बढायो भन्ने कुरा जो गर्नुभयो, हामीले के संरचना बनायौँ त्यस्तो जसले चाहिँ पहिरोको जोखिम बढायो?
हजुर हजुर। पहिरोको जोखिम अनि बाढीको जोखिम, पहिले पहिरोकै कुरा गरौँ। हजुरले पहिरोको कुरा भन्नुभयो। पहिरोको जोखिममा चाहिँ अलिकति बढावा दिने तत्त्व चाहिँ अहिले देखिएको पहाडमा ठुलो मात्रामा खनिएका सडकहरू नै हुन्। त्यो सडक मात्रै चाहिँ होइन होइन, सडकसँगै अरू हामीले जस्तै खानी सञ्चालन गर्ने, अरू केही जलविद्युत गृह बनाउने अथवा अरू कुनै संरचना बनाउने गर्दाखेरि पनि त्यसको प्रभाव त सत्तर नगर्ने रूपमा, तर बढी मात्रामा चाहिँ अहिले हामी चाहिँ सडक निर्माणमा लागेका छौँ। त्यसले गर्दाखेरि हाम्रो सडकको डिजाइन चाहिँ अब स्वीकृत डिजाइन अथवा त्यहाँको जमिनको चाहिँ प्रशस्त मात्रामा अध्ययन गरेर त्यसको एलाइनमेन्ट नलिएको कारणले गर्दाखेरि पनि कतिपय ठाउँमा त त्यही सडकै कारणले गर्दाखेरि पहिरोलाई चाहिँ बढावा दिने, पहिरोको कतै सुरुवात हुने, कतै पहिरोलाई बढावा दिने काम त्यसले गरिराखेको हुन्छ। जस्तै हामीले एउटा सडक खन्दाखेरि त्यहाँबाट निस्किएको माटोलाई कहिले पनि माया गरिराखेका हुँदैनौँ, जहाँनिरबाट पाएको हुन्छ त्यहाँबाट हामीले तलतिर झारिदिन्छौँ होइन। त्यो माटो हामीले हिउँदमा बाटो खन्ने क्रममा निकालिएको माटो त्यति बेलै तत्कालै त्यसको प्रभाव त केही पनि देखिँदैन, गएर कतै तल खोल्सातिर अडिएर रहेको हुन्छ। र जब पानी पऱ्यो त्यो लुज भएको माटो त त्यो पानीले बगाएर लाने भयो होइन। यसरी त पानी बर्सातको बेलामा त पानीसँग भेलसँगै बगेर जाने भयो।
यो वर्षाको बेलामा चाहिँ
त्यो पानी र माटो मिसिएपछि अब त्यो हामीले मसला स्लरी भनौँ न, स्लरी बनेपछि अब त्यसको मेकानिकल त्यो खियाउने क्षमता पनि बढ्छ, शक्ति पनि बढ्छ, जसले गर्दा तल्लो तटीय क्षेत्रमा चाहिँ थोरै भोल्युम हुँदाखेरि पनि ठुलो इम्प्याक्ट पार्न सक्ने त्यसले क्षमता राख्छ। अहिले धेरै ठाउँमा भइरहेको त्यही नै पनि हो। र अब यो बिचमा हामीले खनेका बाटोहरू कतिपय चाहिँ पुराना पहिरोहरूमा पनि छन्, जस्तै 50 वर्ष, 60 वर्ष, 75 वर्ष अगाडि चाहिँ ठुलो पहिरो खस्यो, त्यो ठाउँ चाहिँ अब अहिले लगभग तटस्थ छ, बगिरहेको छैन। त्यहाँ अब माटो पनि प्रशस्त मात्रामा विकास भयो, त्यहाँ हामीले खेतीपाती पनि गऱ्यौँ, घर पनि बसायौँ, बस्ती पनि बसायौँ होइन। तर हामीले अहिले सडक खन्ने क्रममा त्यो पुरानो त्यसको सेटल भइसकेको अवस्थालाई अलिकति चलायमान गराइदिँदाखेरि त्यो चिज पुनः सक्रिय भएर फेरि पहिरोको रूप धारण गरेको पनि देखिन्छ। अर्को सडक खन्दाखेरि हामीले जति पनि एउटा नाली विकास गर्नुपर्ने हो बर्सातको पानीको तर्काउनको लागि, ती नालीहरू नबनाइकन सडक निर्माण गर्दाखेरि के भयो भने पानीले त आफ्नो बाटो सधैँ रोज्ने भयो होइन। अब पानी बग्दै जाँदाखेरि सडकबाटै बग्दै गएर कुनै एउटा निश्चित ठाउँमा पुगेपछि जहाँनिर चाहिँ ब्रेक हुन्छ उसको स्पिड, त्यहाँबाट अब तल्लो तटीय क्षेत्र अब त्यहाँबाट तल्लोतिर त बग्ने भयो। त्यसै गर्दा त्यो सडकमा भएको अलिअलि माटो पनि पखाल्दै लाने भयो अनि पानीको मात्रा पनि एकत्रित हुँदै जाने भयो। कतिपय ठाउँ त 1 किलोमिटर 2 किलोमिटर टाढाबाट सडकै सडक पानी कुलो जसरी बगेर आएको स्थिति पनि छ कि। अनि त्यसै त्यहाँबाट तल जाँदाखेरि तल्लो तटीय क्षेत्रमा भएका घरहरू अरू चिजहरूलाई क्षति गर्दै जाने भयो।
यस्तो अवस्था चाहिँ छ।
यो चाहिँ सडक सञ्जाल जसरी चाहिँ पहाडी क्षेत्रमा चाहिँ विकास भइरहेको छ, यसले निम्त्याउने एउटा जोखिम भनेको चाहिँ पहिरो भयो एउटा, र तटीय क्षेत्रमा यसले निम्त्याउने भनेको अर्को जोखिम भनेको बाढी रह्यो।
हो, भयो।
अब यो चाहिँ एउटा भनौँ सडकले, अर्को कुरा चाहिँ खानीले चाहिँ खानी जहाँ सञ्चालन भएको छ त्यहाँ पनि चाहिँ पहिरोको जोखिम छ भन्नुपर्छ। अरू पनि चाहिँ पहिरोको जोखिमका कारणहरू केही छन्?
अब पहिरोका जोखिम मुख्यतः होइन, एउटा घर बनाउँदाखेरि पनि हामीले सानो कान्लालाई खारेर स्लोप अनस्टेबल बनाइराखेका हुन्छौँ क्या, त्यसलाई अस्थिर बनाइरहेका हुन्छौँ। त्यो एउटै कान्लो भत्किएर पनि दुई चारजना मान्छे मार्नको लागि त्यसले प्रशस्त शक्ति आर्जन गर्न सक्छ होइन सर। अहिले धेरै जसो ठाउँमा चाहिँ अब मान्छे मर्ने घटनाहरू चाहिँ सानो कान्लो झरेर घर पुरिएरै भएका घटनाहरू पनि छन्। त्यस भएर अब हामीले गर्ने साधारण जमिनसँग सम्बन्धित सबै एक्टिभिटिजहरू, खेतीपाती गर्ने पद्धति होइन, कान्लो खार्ने पद्धति, अनि स्लोपमा गएर काटेर घर बनाइदिने, पूर्व माटोमा घर बनाइदिने, सबै गतिविधिहरूले धेरै थोरै योगदान चाहिँ गरिरहेको अवस्था हो।
अनि हामीले घर बनाउँदा चाहिँ कस्तो ठाउँ रोज्नु पर्दछ जो कि अब पहिरोबाट बच्न सकियोस् र बाढीबाट बच्न सकियोस्?
दुईवटा कुरा ल्याउनु भयो हजुरले, पहिरो र बाढी होइन। अब एकै ठाउँमा बाढी र पहिरोको असर नपर्न पनि सक्छ, कुनै ठाउँमा बाढीको प्रकोप बढी होला, कुनै ठाउँमा पहिरोको प्रकोप बढी होला होइन। जस्तै अब पहिरोको कुरा गर्दाखेरि अब पहाडी क्षेत्रमा बढी पहिरोको प्रकोप हुने हो। पहाडी क्षेत्रमा कस्तो स्थानमा बस्ती बसाउने भन्ने कुरा गरौँ। अब हामीलाई ज्ञान भएकै कुरा हो, सबै ठाउँमा चाहिँ चट्टानमाथि माटो बनेको हुन्छ, त्यही ठाउँमा हामीले घरबार गर्ने, बस्ती बसाउने अनि खेतीपाती गर्ने काम गर्छौँ होइन। कुनै ठाउँको भूगोल अथवा त्यहाँको भौगोलिक बनावट कस्तो छ भन्ने कुरा त्यस ठाउँमा रहेको भूगर्भ अथवा चट्टानको अवस्थिति, चट्टानको प्रकार आदिले निर्धारण गर्दछ होइन। जस्तै कुनै ठाउँमा कमजोर खालको चट्टानहरू रहेछ जो सजिलैसँग माटोमा परिणत हुनसक्छ भने त्यो ठाउँमा केही अब समथर जमिनहरू हुन्छ। कुनै ठाउँमा एकदमै कडा चट्टानहरू छ भने त्यो ठाउँमा चाहिँ भिर हुन्छ होइन। जहाँ समथर छ, जहाँ अलिकति जेन्टल भएको छ त्यो ठाउँमा नै हुन्छ हाम्रो बस्तीहरू त होइन। अनि अर्को पहाडमा धेरै बस्ती भएको ठाउँ भनेको चाहिँ मैले अघि भने जस्तो पुराना निकै ठुला पहिरोहरू, त्यो चाहिँ हाम्रो इतिहासका कुनै कालखण्डमा ठुला भूकम्प जाँदा क्रममा गएका पहिरोहरू अथवा अरू कुनै यस्तै ठुलो पानी पर्दाखेरि गएका पहिरोहरू जुन चाहिँ लामो समयसम्म अब स्थिर भएर बसेका छन् र त्यो ठाउँमा अहिले पहिरो भनेर साधारणतया मान्छेहरूलाई चिन्न मुस्किल पर्ने भइसकेका छन् होइन। त्यो ठाउँमा हामी वर्षौँदेखि बसोबास पनि गरिरहेका छौँ हो। त्यस्तो ठाउँहरूमा चाहिँ हामीले बस्ती बसाइरहेका हुन्छौँ। अब बस्ती कस्तो ठाउँमा बसाउने त भन्दाखेरि हो, अघि मैले भने नि जसरी अब हामीले सडक खन्ने क्रममा चाहिँ त्यो पुरानो कुनै ठुलो पहिरोलाई पनि हामीले कतैबाट फेरि चलायमान हुनको लागि योगदान गरिरहेका छौँ क्या।
त्यो जोखिमपूर्ण हुन्छ?
जनरली अब सबै ठाउँमा त पुरानो पहिरोमा बसेको बस्ती नै चाहिँ जोखिमपूर्ण भन्ने अवस्था त होइन होइन। हाम्रो अधिकांश पहाडका बस्तीहरू त्यस्तै ठाउँमा पनि छन्, किनभने जहाँ माटो छ, जहाँ समथर छ त्यहीँ नै हामी बस्ने, खेतीपाती गर्ने। त्यस भएर सबै ठाउँ त्यस्तो खतरापूर्ण त होइन होइन। तर हाम्रा गतिविधिले केही त्यसलाई चाहिँ अपचलनमा सहयोग पुर्याइरहेका छन् भन्ने हो। तर हामीले अब बस्ती बसाउनको लागि चाहिँ कस्तो ठाउँ हेर्नु पऱ्यो भने कुनै ठाउँ अब सकेसम्म समथर नै हेर्ने, पहाडमा पनि समथर नै हेर्ने, त्यो आफ्नो घरको जग राख्ने ठाउँ चाहिँ कतिको स्टेबल छ, अब त्यो पूर्व माटो होइन अथवा एकदमै कमसल खालको माटो, त्यहाँ पानी पलाइरहेको छ कि होइन, नजिकै खोल्सीहरू छ कि, त्यस्तो कुराहरू पनि हेर्नुपर्छ। सकेसम्म पानीको स्रोतको नजिकै घर बनाउनु भएन, किनभने पानीको स्रोत भनेको कुनै ठाउँबाट पानी रिचार्ज भएर अनि त्यहाँबाट निस्किरहेको पानी हो, जसको मूलको मात्रा चाहिँ थप घट पनि हुनसक्ने भयो होइन। त्यसरी पानीको स्रोत
त्यस्तो ठाउँमा बनाउँदा के जोखिम हुनसक्छ?
जस्तै पानीका स्रोतहरू अचानक बढ्यो भने अथवा पानीका स्रोतहरूलाई चाहिँ हामीले कुनै किसिमले मोडिफाई गर्यौँ, जस्तै पानी जहाँबाट निस्किरहेको थियो मूल त्यो ठाउँमा चाहिँ हामीले केही संरचनाहरू बनाएर त्यसलाई चाहिँ अलिकति हामीले डिस्टर्ब गऱ्यौँ भने पानीको प्रवाह चाहिँ जमिन मुनि अर्कोतिर जान सक्छ, जसले गर्दा हाम्रो घर मुन्ने पनि केही समस्याहरू आउन सक्छ होइन, भाँसिने सम्भावना पनि हुन्छ होइन।
भाँसिने सम्भावना हुन्छ?
त्यसरी सकेसम्म अब एउटा फ्ल्याट ल्यान्ड त खोज्नु परिहाल्यो, त्यसमाथि अब सकेसम्म ठ्याक्कै पानीकै मूलको छेउमा सकेसम्म नबनाउँदा राम्रो। अर्को अब माथिबाट आउने खोल्सीहरू जुन हुन्छन् जहाँ चाहिँ अब अहिले त सुक्खा हुन्छ, जति बेला पानी पर्दैन, तर पानी पर्दाखेरि अब हिजो अस्तिको जस्तो वर्षात भएको बेलामा चाहिँ के हुन्छ भने त्यहाँबाट पनि ठुलो पानी बग्छ होइन, जसले गर्दाखेरि चाहिँ अब कटान हुनसक्छ र अनि हाम्रो घरहरू जोखिममा पर्छ। त्यसो भएर त्यस्ता खहरे अथवा खोल्सीको छेउमा पनि घरहरू बनाउनु हुँदैन। कति ठाउँमा हाम्रो त्यो माथिबाट एउटा सानो पहिरोले ल्याएको मेटेरियलहरू त खहरेमा एउटा हामी फ्यान भन्छौँ, फ्यान जस्तो सेपमा होइन, एउटा चाहिँ त्रिभुज जस्तो सेपमा तल यसरी फिँजिएर रहेको ठाउँमा हामीले घर बनाइराखेका देख्छौँ हामीले होइन। धेरै जसो त्यस्तो ठाउँमा बनाएको घरहरू फेरि पनि त्यस्तै ठाउँमा माथिबाट पानी आउँदाखेरि अथवा माथि सानो पहिरो विकसित भयो भने त्यसले सबै त्यो बस्ती नै सफा पारेको रेकर्डहरू पनि छन्।
जस्तो रोसीको जुन हिजो जुन एउटा घटना घट्यो जो नार्चेमा, त्यहाँ चाहिँ ठुलो चाहिँ बजार नै बगाइदियो होइन, यता चाहिँ मुलकोटमा पनि त्यस्तै भयो क्यारे होइन, खुरकोटमा पनि समस्या आयो।
हो, एक्ज्याक्टली, हो हो हो, नार्के बजार नै बगाइदियो। हो हो हो।
भनेपछि नदी तटीय क्षेत्रमा त्यस्ता संरचना बनाउनु भएन,
अनि अब बर्सातको पानीलाई पनि हामीले एकत्रित गरेर आफ्नो घर वरिपरि सकेसम्म घर छेउछाउबाट तलतिर झर्न नदिने प्रबन्ध मिलाउनु पर्ने हुन्छ। यो चाहिँ सालबसाली गर्ने कामहरू भयो। हाम्रो परापूर्वकालदेखि चलिआएको भल काट्ने भन्ने प्रविधि, जुन चाहिँ अब वैशाख जेठमै हामीले अब पानी पर्छ है भन्ने यकिन गरेर पानी पर्दाखेरि यहाँबाट यसरी पानी आउन सक्छ, यसलाई मैले यता लान्छु भनेर सकेसम्म घरभन्दा टाढा, आफ्नो घर गोठभन्दा टाढा लगेर कसरी व्यवस्थापन गर्ने भनेर एउटा कुलो बनाइदिनु पर्यो होइन, भल काट्नु पर्यो।
भल काट्नु पर्यो।
त्यस्तै घर वरिपरि अब चिराहरू नै छन्, कुनै हिसाबले चिराहरू परेका छन् भने ती चिराहरू पानी गएपछि जमिन कमजोर हुन्छ होइन। ती चिराहरूलाई चाहिँ सकेसम्म अब पुर्नु पर्यो। चिम्टाइलो माटो ल्याएर पुरियो भने त बढी प्रभावकारी हुन्छ।
ए, चिम्टेले माटो ल्याएर त्यहाँ चाहिँ जहाँ चिरा परेको छ त्यहाँ पुर्यो भने ठिक हुन्छ।
चिम्टाइलो माटोले त्यो चिराहरूलाई पुर्नु पर्यो ताकि त्यहाँबाट पानी तल नजाओस्। अब त्यो सधैँको लागि स्थायी हुन्छ भन्ने छैन, तर केही समयको लागि चाहिँ त्यसले राम्रो काम गर्न सक्छ। त्यसपछि हामीले त्यसलाई फर्दर अरू कामहरू पछि गर्न सक्ने भयो होइन। प्रायः जसो पहाडमा घर बनाउँदाखेरि त्यसै गरी अब अलिकति समथर जहाँ चाहिँ अब चट्टानै देखिएको छ अथवा चट्टानकै माथि चाहिँ घरको जग राखियो भने चाहिँ त्यस्ता ठाउँहरू जनरली अलिक सुरक्षित हुन्छन्। हुन त यो कुरा ठ्याक्कै अब एउटै कुरा आइडियल कुरा सबै ठाउँमा हुँदैन, ठाउँ पछि फरक त हुनसक्छ, तर जनरली त्यही जस्तै नदीले बगाएर ल्याएर माटो थुपारेको ठाउँ, अघि हजुरले भने जस्तै तटीय क्षेत्रमा चाहिँ अहिले हेर्दाखेरि त नदीको सतहभन्दा हामी 150 मिटर माथि घर बनाइराखेका हुन्छौँ होइन, तर त्यो कुनै समय नदीले बगाएर ल्याएको माटो हो होइन, त्यो माटो आफै पनि कमजोर हुन्छ एउटा त होइन। र त्यो माटोलाई केही गरी त नदीले तलबाट कटान गरिदियो भने अनि घरहरू जस्तै हिजोको नार्केको केस नै त्यही हो, तलबाट कटान गरिदिएपछि घरहरू बग्ने सम्भावना हुन्छ। त्यसरी नदी तटीय क्षेत्रमा बस्दाखेरि पनि सकेसम्म विचार पुर्याउनु पर्ने भयो। त्यो नदी तटमा ठ्याक्कै नदीले काट्ने ठाउँभन्दा त्यसलाई चाहिँ अलिकति विचार गरेर बनाउनु पर्यो। फेरि अब पहाडको केस अरू छँदैछ, अब फेरि पहिरोसँग पनि जोडिन्छ।
हजुर,
पहिरो चाहिँ अब घरको भित्ताभन्दा माथि नै अब खसिहाल्ने जस्तो देखियो पहिरो, अथवा माथि चट्टान नै चिरा परिरहेछ, त्यहाँबाट कुनै कुनै समयमा ठुला साना ढुङ्गाहरू खसिरहेका छन् भने त्यो पनि अनस्टेबल रहेछ भनेर बुझ्नु पर्यो। हजुर, त्यसरी
पहिरो जाँदैछ भनेर चाहिँ स्वयंले थाहा पाउने कसरी, जो चाहिँ प्रभावित क्षेत्रका स्थानीयले नै?
राम्रो क्वेसन गर्नुभयो सर। अब पहिरोले सधैँ पूर्व सङ्केत दिन्छ भन्ने त छैन होइन, तर पहिरोले कहिलेकाहीँ चाहिँ पूर्व सङ्केत दिन्छ, जसले गर्दाखेरि घरको अथवा जनधनको केही हदसम्म भए पनि हामीले क्षति हुनबाट जोगिन सकिन्छ। विशेष गरी मानवीय क्षति चाहिँ घटाउन सकिन्छ भन्ने मेरो भनाइ हो। कस्तो हुन्छ भने जस्तै अघि मैले भने जस्तै एउटा आइडियलाइज घर कुनै एउटा पाखोमा होइन छ, एउटा घर छ भने अब आफ्नो घर वरिपरि हामीले केही पूर्व सङ्केतहरू देखियो भने चाहिँ पहिरो जान्छ कि भनेर सचेत हुनुपर्ने हुन्छ। अघि मैले केही कुराहरू त भनिसकेँ, जस्तै घरभन्दा माथिपट्टि अलि अग्लै चट्टाने भिर छ, त्यो चट्टाने भिर हामीले वर्षौँदेखि देखेको स्टेबल भिर हो, तर त्यो भिरबाट अचानक ढुङ्गाहरू खसे, एउटा दुईवटा ढुङ्गाहरू खस्न थाले, ठुलै ब्लकहरू खस्न थाले, यसो गएर हेर्दाखेरि जमिन पनि चर्कियो भने अब त्यहाँ कुनै न कुनै किसिमले विचलन आएको हुनुपर्छ। जस्तै यो 72 सालको ठुलो भूकम्पको प्रभावले होस् अथवा अरू कुनै किसिमले होस्, त्यसमा चाहिँ केही विचलन आएको छ भनेर बुझ्नु पऱ्यो होइन। अनि मैले अघि पानीको कुरा गरेँ, पानीका मूलहरूमा कहिलेकाहीँ अस्वाभाविक रूपमा परिवर्तन हुन्छ। जस्तै पानीको मूलबाट एक्कासी धमिलो पानी आयो भने के बुझ्नु पऱ्यो भने कतैबाट सतहबाटै पानी छिरेर अनि त्यो मूलमा मिसिसकेको छ भनेको मेरो घरमुनि अथवा मेरो घर छेउछाउमा चाहिँ जमिनमुनि पानी छिरेर यो जमिनलाई अनस्टेबल बनाउँदैछ भनेर बुझ्नु पऱ्यो। कहिलेकाहीँ पानी ठ्याक्कै सुकिदिन्छ, पानी हिजोसम्म धारमा राम्ररी आएको पानी आज म मूलमा पानी नै छैन भने पानीले धार परिवर्तन गर्यो, त्यो मेरो घरमुनितिर पनि गएको हुनसक्छ, विचार गर्नु पऱ्यो। घर छेउमा खरे खोला छ जो सधैँ पानी बगिराख्ने होइन, त्यसमा एक्कासी पानी आउन थाल्यो, त्यो त जनरली अब यस्तै वर्षाको समयमा हुने बाहेक अरू बेला त हुँदैन। तर सानो पानी बगिराख्ने खोलामा एक्कासी ठुलो पानी आयो, त्यसमा पनि हामी चाहिँ अब सचेत हुनु पऱ्यो। अझै त्योभन्दा बढी चाहिँ के हुन्छ भने बगिराखेको पानी एक्कासी सुक्यो, अब चाहिँ के विचार गर्नु पऱ्यो भने माथिल्लो तटीय क्षेत्रमा कतै खोला थुनिएको छ, एक्कासी सुक्यो, त्यो थुनिएको ठाउँ फेरि भत्किएर आएर चाहिँ ठुलो क्षति गर्न सक्छ। किनभने त्यसो त मल्टिप्लायर इफेक्ट हुने भयो, ठुलो पोखरी बन्ने भयो, एकैचोटि फुट्ने भयो, जनशक्ति बढेर आउने भयो, त्यसले गर्दाखेरि चाहिँ अब तल हामीलाई बढी क्षति पुर्याउन सक्छ। त्यो कुरा विचार गर्नु पऱ्यो। अनि अब त्यो मैले भने अघि जस्तै नदीको तटीय क्षेत्रमा अब त्यो एकदम उच्च भूभाग छ, छन चाहिँ 100, 150, 200 मिटरै माथि छ, तर पनि नदीले सक्रिय रूपमा तलबाट कटान गरिराखेको छ, कटान गर्न सक्ने अवस्थाको जमिन छ भने अब कटान गर्न थालेपछि त म सुरक्षित स्थानमा जानुपर्छ, मेरो घर चाहिँ अब त्यो माथिको पहिरो होइन कि तलको पहिरोले लान्छ भन्ने हिसाबले जानुपर्छ, पहिरो त जान्छ हो।
कटानले गर्दा पनि चाहिँ अब पहिरो जान सक्ने सम्भावना छ भनेर थाहा पाउनु पर्यो।
जस्तै हिजोको नार्केकै केस त्यही हो, तलबाट चाहिँ रोसी खोलाले कटान गरिदिएपछि नार्के बजारका घरहरू चाहिँ खसे होइन, अब त्यो अवस्था आउन सक्छ। र अब यस्तै कुराहरू हुन् कहिलेकाहीँ त्यो पनि गर्छ।
रुख बिरुवाले चाहिँ कतै पहिरो जाँदैछ भन्ने सङ्केत दिन्छ दिँदैन?
म भन्दै थिएँ जस्तै कहिलेकाहीँ जमिनबाटै पनि आवाजहरू पनि आउँछ, अस्वाभाविक आवाजहरू।
ए
जस्तै जमिन मुनि त चट्टान त हुन्छ, चट्टानहरूमा चाहिँ चिरा पऱ्यो अथवा चट्टान फुट्ने क्रम रहेछ भने कुनै किसिमले आवाजहरू पनि आउन सक्छ। यो रेयर केस होला भने त कम होला होइन, तर कहिलेकाहीँ त्यस्तो पनि हुन्छ। अनि रुखहरू भन्नुभयो हजुरले होइन, रुखले जहिले पनि सोझो रूपमा माथि जाने टेन्डेन्सी हुन्छ, रुखको नेगेटिभ जियोट्रोपिजम भन्छ, जमिनबाट माथितिर जाने प्रवृत्ति हो नि त रुखको त होइन, घाम देख्नको लागि पनि माथि जानुपर्छ उसले। अनि त्यो रुखहरू चाहिँ अब कहिलेकाहीँ एक ठाउँमा यसो हामीले हेऱ्यौँ भने कुनै कुनै ठाउँ कस्तो देखिन्छ भने रुखहरू सबै रुखहरू एकातिर कोल्टे परेका हुन्छन् कि, त्यसलाई ड्रङ्कन ट्रिज पनि भन्ने गरिन्छ। जस्तै त्यो रक्सी खाएर मातेको मान्छे जसरी ढल्किने भनौँ न, तर ड्रङ्कन ट्रिज भन्छ। सबै रुखहरू एकैतिर एउटै टेन्डेन्सीमा ढल्किरहेका छन्, कुनै पनि रुखहरू सोझो छैनन् भने चाहिँ हामीले के बुझ्नु पऱ्यो भने त्यो जमिन बिस्तारै सरिरहेको छ, देखिने गरी त सरेको छैन, पहिरो गइसकेको छैन, तर त्यो जमिन सरिरहेको छ, जसले गर्दाखेरि त्यो कृपा छ। अब त्यसको अर्को इफेक्ट के हुन्छ भने हजुरको जस्तै घरको वालमा पनि कुनै किसिमले चिरा पऱ्यो, त्यो चाहिँ अहिले काठमाडौं उपत्यकामा पनि कति ठाउँमा देखिरहेको छ। अब वर्षौँदेखि बसिरहेको घरमा एक्कासी चिरा पऱ्यो, कहिलेकाहीँ लगाएको ढोका नै बेलुकी लगाएर हामी सुत्यौँ भित्र, भोलिपल्ट बिहान ढोका खोल्नै अप्ठ्यारो भयो, अथवा ढोका खोल्न बन्द गर्न दुवै हिसाबले अप्ठ्यारो भयो भने त्यो कतैबाट मुभमेन्ट भएको छ होइन।
लाग्दैन।
त्यस हिसाबले अब घरै अब एक ठाउँ एकातिर कोल्टिने त झन् स्पष्ट देख्न सकिहालिन्छ। यसरी यस्ता चिजहरू आयो भने चाहिँ अब यहाँ ठुलो विपत्ति आउँदैछ भन्ने कुरा चाहिँ हामीले थाहा पाउनु पऱ्यो होइन। जस्तै हाम्रो सिन्धुपाल्चोकको लिदी भन्ने ठाउँमा 2 वर्ष अगाडि ठुलो पहिरो गयो, थुप्रै हताहत पनि भयो त्यहाँ।
हजुर,
त्यहाँ चाहिँ त्यस्ता सङ्केतहरू पहिले लगभग देखिसकेका थिए, माथिबाट जमिन खस्नै थालिसकेको थियो, जमिनमा चिरा पर्न थालिसकेको थियो, बाक्लो बस्ती थियो, मानिसहरूलाई त्यहाँबाट हट्नको लागि एक किसिमको सूचना प्रवाह पनि भएको थियो, मानिसहरू अस्थायी बसोबासको लागि अलिकति सुरक्षित स्थानमा सरी पनि सक्नु भएको थियो। त्यहाँ ब्याड लक चाहिँ के भइदियो भने बिहान पक्थ्यो, गाई बस्तुहरू हेरविचार गर्न, दुध दुहुन केही हिसाबले मानिसहरू गएको बेलामा पहिरो खस्थ्यो र त्यहाँ ठुलो दुर्घटना भयो। त्यस्ता केसहरू पनि छन्।
जस्तो सिन्धुपाल्चोकै जुरे होस् या चाहिँ राम्चे होस् होइन, अब यही कुलेखानीको चाहिँ जुन एउटा जलाधार क्षेत्रमा जो पानी पर्यो 2050 सालतिर, त्यसले इन्द्र सरोवर क्षेत्रमा ठुलो जनधनको क्षति पुर्यायो भनेपछि पूर्व सङ्केत चाहिँ पाइन्छ जे होस् यो पहिरो जाँदैछ भन्ने चाहिँ अधिकांश स्थानमा जहाँ पहिरो गएको छ केही न केही सङ्केत चाहिँ पाइन्छ होइन।
हजुर, हो। मेन रूपले हेरियो हामी अलिकति सचेत भयौँ भने केही न केही सङ्केतहरू हुन सक्छन्।
आकस्मिक रूपमा चाहिँ पहिरो कस्तो अवस्थामा जान सक्छ?
आकस्मिक पहिरोहरू चाहिँ जस्तै हामीले अब नेग्लेक्ट गरिरहेका अवस्थामा अथवा त्यहाँ वरिपरि बस्ती नै रहेनछ अथवा बस्तीभन्दा माथिको पार्ट जहाँ चाहिँ हाम्रो चाहिँ अवलोकन नपुगिरहेको अवस्था रहेछ त्यो बाटो अलिकति सरिरहेको रहेछ र हामीलाई थाहा भएन भने त्यसलाई पनि आकस्मिक भन्ने। जस्तै राम्चेकै पहिरो चाहिँ हामीले सुनकोशी राम्चेको पहिरो चाहिँ अब आकस्मिक भन्यो होइन, आकस्मिक नै हो लगभग, तर अब त्यसमा मोनिटर गरिएन, हामीले मुभमेन्ट हेरिएन। त्यति ठुलो पहिरो जाँदाखेरि केही न केही चिराहरू पक्कै विकसित भएको थियो त्यहाँ, केही मान्छेहरूले त हो पनि भन्ने, तर त अब त्यति फ्याक्ट चाहिँ भेटिएन होइन। आकस्मिक रूपमा जाने चाहिँ अरू चाहिँ कस्तो हुन्छ भने हजुरको जहाँ चाहिँ पहिरो जाँदैन भन्ने एक हिसाबले हामी एस्योर भएर बसिरहेका हुन्छौँ होइन, त्यो ठाउँ चाहिँ अघि मैले भने जस्तै माथिबाट आउने खोल्सीमा चाहिँ थोरै एउटा सानो कानले पहिरो खस्छ, त्यसले केही समय पानीलाई पनि गरिदिन्छ, थुनिदिन्छ, अथवा नथुने पनि त्यो अब बढी पानी परिराखेको बेलामा चाहिँ पानीमा मिसिएपछि त्यो स्लरीको रूपमा तल आउँदै गर्दा चाहिँ त्यसले अत्याधिक रूपमा खोतल्दै आउँछ, जति तल गयो त्यति ठुलो हुँदै जान्छ। अनि अब हाम्रो बस्ती बसेको ठाउँ अलिकति सम्म हुन्छ, सम्ममा आएपछि उसको स्पिड ब्रेक भएपछि फिँजिन्छ, फिँजिँदाखेरि घरतिर छिर्छ र अनि त्यसपछि घरहरू भत्काइदिने, क्षति हुने, त्यसरी आकस्मिक रूपमा प्रायः रातिको समयमा धनको क्षति हुने अवस्था तिनीहरू देखिएका छन्
अनि नेपालको चाहिँ विशेष गरेर अब पहिरो जाने भनेकै अब पहाडमा बढी जस्तो देखिन्छ।
पहाडमा।
पहाडको भूबनौट चाहिँ कस्तो छ खासमा?
अब पहिरो हाम्रो पहाडको सबै भूबनोटमा गएकै छ, तर पनि अब हजुरले भनेअनुसार भूबनोट चाहिँ हाम्रो भौगोलिक हिसाबले हेर्दाखेरि तराई समथर भूमि जुन चाहिँ अहिलेको रिसेन्ट सेडिमेन्ट छ, हामी त्यहाँ ढुङ्गा, गिटी, बालुवा यस्ता तत्त्वहरूले बनेको छ। त्यसको धेरै तल मात्रै चट्टान छ, त्यहाँ माथिल्लो सतहमा हामीले खनजोत गर्ने, हामीले डिस्टर्ब गर्ने ठाउँमा चट्टान छैन होइन। त्यसबाट लगत्तै उत्तरतिर लागेपछि चुरे पहाड हामी सबैले बहसकै विषय नै भइसक्यो होइन। चुरे पहाड छ। त्यो चुरे पहाड चाहिँ अब संसारकै कान्छो पहाडको रूपमा चिनिन्छ। यो चाहिँ भर्खरै विकास भएको, हिमालय उत्पत्तिको क्रममा विकास भएको पहाड मानिन्छ। यसमा चाहिँ अत्यन्त कमसल चट्टानहरू छन्। हामीले स्यान्डस्टोन, मडस्टोन, कङ्ग्लोमेरेट भन्छौँ ती चट्टानहरूको नाम चाहिँ। तर ती चट्टानहरू चाहिँ सजिलैसँग फुट्ने, खिने किसिमका छन्। र हाम्रो अहिले सङ्ख्यात्मक रूपमा हजुरले हेर्नुहुन्छ भने धेरैजसो पहिरोहरू चुरे क्षेत्रमा छन् क्वान्टिटीको रूपमा हेर्दाखेरि। तर चुरेकै पहिरोले त्यति धेरै क्षति किन पुर्याएको छैन भने चुरेमा एकदमै कम बस्ती छ। अघि मैले भने यो यङ माउन्टेन भएको हुनाले त्यहाँ माटो पनि कम विकास भएको छ, त्यसरी चुरेमा एकदमै कम बस्ती छ होइन, केही ठाउँहरूमा मात्रै बस्ती छ। र त्योभन्दा माथि चाहिँ हाम्रो जुन अब यो महाभारत क्षेत्र भनौँ न, महाभारत रेन्ज अथवा हाम्रो मध्य पहाडी भनौँ न, अहिले भाषामा मध्य पहाड छ जुन मध्य पहाड हाम्रो सबैभन्दा बढी बस्ती भएको ठाउँ हो होइन। यी सबै भूभागहरू पूर्व पश्चिम नै फैलिएका छन् नेपालमा होइन। अब यो मध्य पहाडमा चाहिँ धेरै पुराना चट्टानहरू छन् होइन, र त्यहाँ माटो पनि त्यो लाखौँ सयौँ वर्षमा विकसित भएको छ। अघि मैले भने जस्तो त्यहाँ ठुला साना पहिरोहरू, पुराना पहिरोहरूमा पनि हामीले बस्ती बसालेका छौँ र हाम्रो खेतीपाती पनि त्यहीँ नै छ। र ती ठाउँहरूमा अघि मैले भनेको महाभारत क्षेत्रमा चाहिँ कस्तो छ भने चिम्टाइलो प्रवृत्तिको माटो अलि बढी छ होइन। हामीले खनजोत गर्ने अनि हामीले सडक बनाउने अरू मानवीय क्रियाकलाप जति गर्छौँ ती क्रियाकलापले गर्दाखेरि त्यहाँको पुरानो संरचना अघि भने जस्तो पुरानो पहिरोहरूलाई चाहिँ हामीले चलाइदिने अथवा प्राकृतिक स्लोप भनौँ न, प्राकृतिक स्लोपलाई हामीले चलाइदिने गर्दाखेरि त्यस्तो ठाउँमा बढी पहिरो जान्छन्। अर्को मुख्य कारण त बर्सात नै भयो। बर्सातमा के हुने भयो भने त्यो पानी चाहिँ जति तल जान सक्छ होइन, त्यति पानी तल जाने भयो। पानी अब स्याचुरेट हुन्छ अथवा त्यो माटोले सोस्न छोड्छ नि, त्यसपछि माटो र चट्टान अथवा माटो र माटो बिचकै एउटा तहबाट चाहिँ पानी बाहिर निस्किन खोज्दाखेरि त्योभन्दा माथिको माटोलाई सँगै बगाएर लगिदिन्छ। त्यसले गर्दाखेरि धेरै पहिरोहरू चाहिँ यही अब मध्य पहाडी क्षेत्रमा नै जान्छन् हामी कहाँ। र त्योभन्दा माथि अर्को उच्च पहाडी क्षेत्र, यो चाहिँ मैले अब भौगोलिक हिसाबले भनेको उच्च पहाडी क्षेत्र, यो चाहिँ अब मोरलेस हाम्रो भौगोलिक र भौगोलिक क्षेत्रहरू मिल्छ कि। तर उच्च पहाडी क्षेत्रमा चाहिँ बलौटे माटो पैदा गर्ने किसिमका चट्टानहरू बढी छन्। बलौटे माटो पैदा गर्ने चट्टानमा चाहिँ अघि भनेको जस्तो चिम्टाइलो माटो हुँदैन, त्यसले खुरुखुरु पानी तल सोस्छ होइन। र त्यो बलौटे हुनाले अत्याधिक लुज हुने हुनाले तिनीहरू चाहिँ क्षयीकरण हुने प्रक्रिया चाहिँ त्यहाँ फेरि अत्याधिक हुन्छ, भनेको त्यो माटोमा इरोजन चाहिँ हुन्छ। जसले गर्दाखेरि अब त्यही माटो नै तल बगेर आउँदाखेरि अथवा त्यसमा अत्याधिक पानी पर्दाखेरि त्यो चट्टान नै पनि छिटै नै माटोको रूपमा परिवर्तन हुने हुँदाखेरि त्यहाँ पनि ठुला पहिरोहरू नगएका होइन, केही छन्। तर अघि मैले भने जस्तो महाभारत क्षेत्रमा भन्दा त्यहाँ अलिकति कम छन्। र अर्को त्योभन्दा माथिल्लो क्षेत्र भनेको चाहिँ हाम्रो रेन स्याडो भने जस्तै हो, जस्तै मनाङ, मुस्ताङ र डोल्पा जस्ता ठाउँहरू जहाँ चाहिँ अलिक कमै पानी पर्छ नि, हाम्रो यो हिमालभन्दा पनि पारिपट्टि ती ठाउँहरूमा पनि अहिले चाहिँ अब पानी त पर्न थालेको छ अलिकति फरक प्रवृत्तिले। त त्यो ठाउँमा चाहिँ खासै अब बाढी पहिरोको चाहिँ कमै सम्भावना छ। विशेष गरी अब ती केही हिमाल पारीका जिल्ला बाहेक अरू सबै हाम्रो जमिन पहाडी जमिनमा चाहिँ कुनै न कुनै किसिमको पहिरोहरूको सम्भावना छ।
जस्तो नि अब अहिले चाहिँ अब जति चाहिँ नागरिकले ज्यान गुमाए, अब त्यसमा धेरै चाहिँ पहिरोबाट चाहिँ अहिले बेपत्ता अवस्थामा कति छन्, कतिले ज्यान गुमाइसकेको अवस्था पनि छ। अब अझै पनि चाहिँ अब वर्षा रोकिए पनि पहिरोको जोखिम चाहिँ हुन्छ हुँदैन?
अब जमिन मुनि कति पानी छिर्यो त्यो कुराले पनि पहिरो जाने कुरा निर्धारण गर्छ। त्यो पानी पर्दा पर्दा नै पहिरो जानुपर्छ भन्ने जरुरी छैन। माथिबाट पानी परेपछि जमिन मुनि रहेको पानी बिस्तारै बगिरहेको नै छ। जस्तै हामीले पानीको मूलमा हेरिराखेको पानी पनि त्यो कुनै समयमा माथि आकाशबाट परेकै पानी छिरेर अनि हामीले मूलबाट प्राप्त गरिरहने हो। त्यसै गरी जमिन मुनि पानीको बहाव चाहिँ चलिरहेकै हुन्छ। अनि फेरि अब घाम लागेपछि त फेरि त्यही पानी केही मात्रा माथि चाहिँ बाष्पीकरण भएर जान पनि खोज्छ होइन। त्यस हिसाबले अब पानी रह्यो भन्दैमा अब पहिरो ठ्याक्कै अब बन्दै हुन्छ भन्ने चाहिँ होइन।
तर पानीले जति ट्रिगर गर्थ्यो होइन त्यति नै बढी खतरा चाहिँ रहेन।
पहिरो खस्न सक्छ अझै पनि।
तर हामी अब पानी पर्न छोड्यो अब पहिरो जाँदैन भन्ने अवस्थामा चाहिँ रहँदैनौँ, किनभने त्यो हिजो परेको पानीले त्यसमा काम गरिरहेको हुन्छ, झर्ने सम्भावना नि हुन्छ।
अब सुक्खा पहिरो भयो नि झर्छ, सुक्खा पहिरो झर्ने सम्भावना हुन्छ है कि। ए अनि यो अहिलेको चाहिँ कतै अधिक वर्षाले जो चाहिँ जलवायु परिवर्तनसँग जोडिएको विषय पनि हो, अधिक वर्षा, अतिवृष्टि, अनावृष्टि यस्ता चाहिँ अनेक खालका चाहिँ जुन एउटा छन् यो जलवायु परिवर्तनसँग जोडिएको विषय, यो अधिक वर्षाले चाहिँ बढी क्षति पुर्याउन सक्छ कि यो मनसुनजन्य जुन एउटा वर्षाले क्षति बढी पुर्याउन सक्छ?
अब यस्तो छ, हजुर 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 हजुर, हो हो हो।
जमिनको सतहलाई असन्तुलित बनाएर चाहिँ पहिरोको जोखिम चाहिँ।
अब जमिनको रेस्पोन्स कस्तो हुन्छ त्यसले पनि निर्धारण गर्छ। अघि मैले भने जस्तो माटो कस्तो छ त्यसले निर्धारण गर्ने भयो। अत्याधिक वर्षा हुँदाखेरि पनि माटो मुनि पानी तलतिर छिटै जान सक्दैन होइन, त्यसले पनि बिस्तारै तलतिर जाने समय लिन्छ। अत्याधिक वर्षा हुँदा चाहिँ माथिको चिजहरूलाई खियाएर क्षयीकरण गरेर लाने प्रवृत्ति बढी हुन्छ, जसले गर्दा चाहिँ भेलबाढी आउने अनि त्यसै कारणले गर्दा पहिरोसम्म जाने कुराहरू पनि हुन्छ। जस्तो हिजो र अस्तिको कुरा गर्ने भने यो चाहिँ निरन्तर लामो समयसम्म भएको वर्षा, जसले गर्दा चाहिँ पानी चाहिँ पर्कुलेट भएर तलसम्म जाने भयो होइन, माटोमा बिस्तारै सोसिँदै जाने भयो। अनि माटोको जुन आफ्नो लिन सक्ने क्षमता थियो त्योभन्दा पनि बढी पानी परेपछि चाहिँ अनि पहिरोको रूपमा विकास हुने हो। त्यसो हुँदाखेरि अब लामो समय निरन्तर पर्ने वर्षाले चाहिँ अब सानादेखि ठुलासम्मकै पहिरोहरू क्रिएट गर्न सक्ने भए। मैले भने जस्तो एकदमै प्याची एकदमै ठुलो पानी एकै ठाउँ पऱ्यो भने चाहिँ त्यसले चाहिँ माथि सतहमा हुने क्षयीकरणको प्रक्रिया तीव्र हुन्छ। त्यसले गर्दाखेरि चाहिँ अब भेलहरू आउने अनि भेल पहिरोहरू आउने। भेल पहिरो भने चाहिँ कस्तो हुन्छ भने हजुरको सानो हुन्छ सुरुमा उत्पत्ति हुँदाखेरि, तर माथि पानी अत्याधिक भएको हुनाले पानीसँग मिसिएपछि त्यसको आयतन पनि बढ्दै गयो अनि त जहाँनिर बस्ती छ त्यहाँनिर पुग्दाखेरि फेरि फ्यानको रूपमा अथवा फिँजिने क्रममा चाहिँ त्यसले बढी क्षति पुर्याउने हो। त्यस्तो प्रक्रिया चाहिँ त्यो छोटो समयमा हुने बढी वर्षा हुँदाखेरि चाहिँ भेलको सब बढी समस्या हुन्छ, भेल पहिरोको डेब्रिस फ्लो भन्छौँ हामी होइन। लामो समय निरन्तर हुँदाखेरि चाहिँ अरू साना ठुला सबै किसिमका पहिरोहरू विकसित हुने हुन्छ।
अब जस्तो यो पछिल्ला सरकारी निकायको तथ्याङ्कलाई आधार मान्ने हो भने करिब करिब औसतमा 12,000को सङ्ख्यामा चाहिँ देशभर वर्षेनी पहिरो साना ठुला पहिरो गएको जुन देखिन्छ र चाहिँ बाढी पनि अब त्यत्तिकै सङ्ख्यामा जुन छ, अब बाढी पनि अब जनधनको क्षतिको लागि एउटा कारक बन्ने गरेको अवस्था छ।
हजुर हजुर।
अब यो पहिरो चाहिँ पहिरोजन्य जुन घटनामा चाहिँ अथवा भूप्रकोपजन्य जुन घटनामा चाहिँ बढोत्तरी हुनमा यो 2072 को भूकम्पको चाहिँ त्यसको चाहिँ योगदान कतिको हुनसक्छ?
तथ्याङ्कले के देखाउँछ भने भूकम्प 72 सालमा जति बेला गयो त्योभन्दा अगाडिका पहिरोहरूको सङ्ख्या भन्दा भूकम्प गए पछाडिका वर्षहरूमा यसको गुणात्मक रूपमा वृद्धि भएको छ, मल्टिपल टाइम्स नै वृद्धि भएको छ।
ए
त्यो स्वाभाविक पनि हो, किनभने भूकम्पले धेरै ठाउँमा जमिन चिरा परेको थियो, कतिपय ठाउँमा चाहिँ अब खस्नलाई ठिक्क परेर ह्याङ भयो, ओभर ह्याङ भन्छौँ अहिले, खस्न ठिक्क परे जस्तो भएर बसेको थियो, जसलाई वर्षाले मद्दत गरेर खस्यो होइन, त्यो भएको छ। र अझै पनि त्यो नलिफाई भएको छ भन्न चाहिँ सकिँदैन। अहिले पनि केही ठाउँमा ठुला चिराहरू अझै त्यति बेला हामीले गुगल इमेज पनि देख्न सक्ने चिराहरू थिए यो सिन्धुपाल्चोक क्षेत्रमा होइन, त्यो सबै नलिफाई भएको छ। अहिलेसम्म पुरै त्यो चाहिँ न्युट्रलाइज भइसकेको छ भन्ने छैन, त्यहाँबाट केही पानीहरू छिरेको पनि हुनसक्छ होइन। त्यसो हुनाले त्यो अझै पनि अब धेरै प्रभाव त नहोला, केही प्रभाव त्यसको अझै पनि हुनसक्छ।
उसो भयो नि अब सर, अब यो अन्तिममा यो पहिरोबाट नागरिकलाई जोगाउने भनेको सरकारको पनि दायित्व हो, तपाईँ हाम्रो पनि दायित्व हो र स्वयं नागरिकको पनि दायित्व हो कि आफू बच्नुपर्छ, जोगिनुपर्छ र अरूलाई पनि बचाउनुपर्छ।
हो हो।
र यस्तो विपदबाट विशेष गरेर अब तपाईँ एउटा अब खानी तथा भूगर्भ विभागको सिनियर डिभिजनल जियोलोजिस्ट पनि हुनुहुन्छ, उहाँहरूलाई के सुझाव दिनुहुन्छ कि यो पहिरोबाट जोगिनको लागि?
अब अहिले जति बाढीको पूर्वानुमान, मौसमको पूर्वानुमान, प्रविधिको विकाससँगै अब जति तीव्र गतिले त्यसलाई चाहिँ अब बढी एकुरेसीमा प्रेडिक्ट गर्न सकिएको छ नि, पहिरोको प्रेडिक्सन गर्न त्यति सजिलो छैन। किन पहिरोका निर्धारक तत्त्वहरू अत्यन्तै धेरै छन्, जस्तै पानी कति पर्छ, जमिन कस्तो छ, माटो र ढुङ्गाको सतह कति छ, मोटाइ कति छ, त्यो मुनिको ढुङ्गाको प्रकृति कस्तो छ होइन। अनि अघि मैले भने जस्तो ड्रेनहरू बाहिरको पानी भल पानी चाहिँ कता कताबाट जान्छ, पानी कति समयसम्म पर्छ, त्यो सबै कुराको रेस्पोन्स चाहिँ जमिनले लिने हो। त्यसै गर्दा पहिरोको प्रेडिक्सन गर्न चाहिँ त्यति सजिलो छैन। सामान्यतया अब 24 घन्टामा 150 मिलिलिटर जति पानी पऱ्यो भने हाम्रो मध्य पहाडी क्षेत्रमा चाहिँ पहिरोहरू जान सक्छ भनेर भन्ने गरिन्छ होइन, केही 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 रिसर्चहरूको आधारमा भन्ने हो त्यो। तर अब सबै ठाउँमा पहिरो जाँदैन, मध्य पहाड भने सबै ठाउँमा पहिरो त जाँदैन होइन, भनेको त्यो साइट स्पेसिफिक हुन्छ र त्यसका निर्धारक तत्त्व धेरै भएको हुनाले हामीले ल है तेरो घर चाहिँ अब आज पहिरोको जोखिममा छ, तैँ चाहिँ आज इभ्याकुएट गर्नुपर्छ भनेर भन्न सक्ने स्थिति चाहिँ रहँदैन पहिरोको हकमा। त्यसो भएर अब के गर्नु पर्ला भने नि पहिरोबाट जोगिनको लागि अब एउटा पार्टिसिपेटरी एप्रोच हामी कहाँ ल्याकिङ छ जस्तो लाग्छ मलाई।
जस्तो
जस्तै अब वडा तहमा नै हामीले के गर्नुपर्ने भयो भने नि बहुप्रकोप जोखिम नक्सा बनाउनु पर्ने भयो, अथवा टोल तहमै भन्छु म त, एउटा टोलमा 150 घर छ भने त्यो टोलको एउटा स्केच बनाएर ती टोलका सबै मान्छेहरू बसेर, कोही विज्ञ पनि बसेर, सम्बन्धित विषयका विज्ञ पनि बसेर, मल्टिडिसिप्लिनरी विज्ञहरू पनि बसेर सकेसम्म चाहिँ के गर्नु पर्यो भने बर्सातको पानी पर्दाखेरि होइन यति पानी पऱ्यो भने मेरो घर छेउमा यसरी बाढी आउँछ, त्यति बेला म सुरक्षित हुनुपर्छ, अनि खोला यतिसम्म बढ्छ मेरो घरसम्म आइपुग्न सक्छ भनेर हामी आफै पार्टिसिपेट गरेर त्यो घरको मान्छे नै पार्टिसिपेट गरेर एउटा नक्सा बनाउनु पऱ्यो क्या हामीले। त्यो प्राविधिक नक्सा होइन कि हाम्रो सामाजिक नक्सा बनाउनु पऱ्यो हामीले प्रकोपको लागि चाहिँ। त्यसो भएर त्यो चाहिँ आफ्नो माइन्ड हामीले राख्नु पऱ्यो। जस्तै अब ललितपुरको केसमा यो चाहिँ अब पानी पर्ने त हामीले त प्रेडिक्सन त पाएकै थियौँ पहिले नै होइन, ठुलो पानी पर्दैछ भन्ने थाहा थियो। अब हाम्रा खोलाको छेउमा, नदी तटीय छेउमा चाहिँ नजानुहोस् भनेर पूर्व सूचना जारी पनि भएकै हो। तर पनि अब ललितपुरको नखु खोलाको छेउमा चाहिँ मानिसहरूले चाहिँ अब उधारो कुरेर बस्दा बस्दै पनि बग्नु पऱ्यो होइन। भनेपछि अब त्यो रेस्पोन्स चाहिँ नि अब पब्लिकको तर्फबाट अनि गभर्मेन्टको तर्फबाट सबैतिरबाट चाहिँ अलिक कमजोर रेस्पोन्स भइरहेको छ जस्तो लाग्छ कि मलाई। र स्थानीय तहमा चाहिँ अब स्थानीय तह चाहिँ पब्लिकसँग ठ्याक्कै नजिकबाट एसोसिएट हुने हुनाले स्थानीय तहलाई बढी सबल बनाउनुपर्छ भन्ने जस्तो लाग्छ मलाई। जस्तै ललितपुरमा
यसमा खानी तथा भूगर्भ विभागले केही गर्न सक्दैन।
होइन, खानी तथा भूगर्भ विभागले मैले अघि भने खानी तथा भूगर्भ विभागको म्यान्डेट चाहिँ के छ भने अब पहिरोजन्य प्रकोप सम्बन्धी ज्ञान बढाउने र अनि जनस्तरमा त्यो ज्ञान प्रवाह गरेर चाहिँ त्यो लामो समयमा चाहिँ पहिरोको प्रकोपबाट मानवीय क्षति कम हुन दिने नै हो। खानी तथा भूगर्भ विभागले अहिले पनि अब केही काम गरिरहेको छ। जस्तै निश्चित ठाउँहरूमा चाहिँ खानी तथा भूगर्भ विभागले अहिले पनि ल्यान्डस्लाइडको लागि कसरी प्रेडिक्सन गर्न सकिन्छ भनेर अहिले पनि अब जर्मन सहयोगमा एउटा सानो प्रोजेक्ट चलिरहेको छ हाम्रो गण्डकी प्रदेशमा। केही ठाउँमा चाहिँ हामीले त्यहाँको सर्वे पनि गऱ्यौँ, लाइडार सर्वे गऱ्यौँ हेलिकप्टरबाट, त्यो ठाउँमा पहिरोहरूको अध्ययन गरेर त्यसलाई चाहिँ अब देशव्यापी रूपमा एउटा मोडलको रूपमा चलाउन सकिन्छ सकिँदैन भनेर काम गरिरहेको अवस्था पनि छ होइन। मैले अघि भने जस्तै त्यो पहिरोको पूर्ण रूपमा प्रेडिक्सन हुँदैन, त्यो मोडलले चाहिँ यो ठाउँमा पहिरो जान सक्ने छ है भनिदिने मात्रै हो, तर त्यो भनेको कुरालाई रेस्पोन्स गर्नको लागि फेरि त्यही लोकल लेभलमा पुग्नुपर्छ कि। तर लोकल लेभलमै हामी चाहिँ स्ट्रङ हुनुपर्छ, पार्टिसिपेटरी एक्सन बढी हुनुपऱ्यो। त्यो मान्छे आफै सहभागी भएर यो मेरो घर छेउमा चाहिँ यो जोखिम छ भन्ने उसको दिमागमा राख्नु पऱ्यो, जसले गर्दाखेरि उसले चाहिँ अब यो जोखिम आउँदैछ है भन्ने थाहा पाएपछि त्यहाँबाट चाहिँ आफूलाई कसरी सुरक्षित बनाउने भन्ने उपायहरू आफूले अवलम्बन गर्न सक्ने अवस्था आउँछ। अब यो सरकारी निकाय उस सरकारी निकाय कसको योगदान कति भन्दा पनि ठ्याक्कै जनताले चाहिँ के पाउने भन्ने कुरामा बढी जोड दिनु पऱ्यो। एउटाले अर्कोलाई पन्साउने, अर्कोले अर्कोलाई पन्साउने भन्दा पनि अब पब्लिकलाई कसरी सुरक्षित बनाउने भनेर अब सबै निकायहरू एकै ठाउँमा आउनु त पर्छ
तर नि अब जनतालाई जोगाउनु पर्ने दायित्व सबैको छँदैछ, अब स्वयं पनि जोगिनुपर्छ।
छँदैछ। हजुर,
तर खानी तथा भूगर्भ विभागको भूमिका चाहिँ जनता जोगाउने मामिलामा, जो पहिरोबाट जोगाउने मामिलामा यो निष्प्रभावी जस्तो नै देखियो नि होइन? अहिलेको जुन एउटा घटना भयो, योभन्दा पहिले नै घटना जसरी भए त्यस्तो देखियो नि होइन?
अब यो यस्तो छ, पहिरो भन्दा पनि अहिले चाहिँ अब मनसुन बढी प्रभावकारी भनौँ, मनसुन डोमिनेन्ट भयो। मनसुनले गर्दाखेरि अनि कन्सिक्वेन्टमा अरू अरू इफेक्टहरू भयो होइन। जस्तै अब हामी कहाँ अब निकायहरू खानी तथा भूगर्भ विभागको रोल चाहिँ अब पहिरो हेर्ने त हो नै होइन। अनि अब पहिरोको न्यूनीकरण कसरी गर्ने अथवा पहिरोको प्रभावबाट कसरी बच्ने भन्ने जनचेतना फैलाउने पनि हो होइन। तर अब त्यसको चाहिँ कन्सिक्वेन्ट मल्टिपल इफेक्ट हुँदो रहेछ कि। जस्तै अब पहिरो पनि छ अथवा बाढी छ, अब पहिरो माथिबाट पहिरो विकास भएर तल बाढीको रूप लिन्छ होइन। यसले गर्दाखेरि हाम्रो चाहिँ संरचनात्मक निकायहरू फरक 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 भएको हुनाले बाढी एउटाले हेर्ने, पहिरो एउटाले हेर्ने, अझै त्यो प्रतिकार्य अर्कोले गर्ने। त्यसै खानी तथा भूगर्भ विभागले चाहिँ अब अध्ययनसम्म गरिदिने पहिरोको, तर पहिरोको रोकथाम गर्नुपर्छसम्म भनिदिने, तर रोकथाम गर्ने उसले होइन, अर्को निकायले गर्ने। मौसम विज्ञान विभागले ल पानी पर्दैछ है भनिदिने, तर उसले अब त्यसबाट बच्न के गर्ने भने नगर्ने। जस्तै हजुरले भने जस्तो खानी तथा भूगर्भ विभागमा भूगर्भविदहरू अथवा भनौँ जियोलोजिस्टहरू हुनुहुन्छ, उहाँहरूले काम गर्नुहुन्छ, यो ठाउँमा पहिरो जान सक्ने सम्भावना छ भन्नुहुन्छ। तर खानी तथा भूगर्भ विभागलाई के म्यान्डेट छैन भने त्यो पहिरो रोकथाम गर्ने कार्यहरू गर्ने म्यान्डेट चाहिँ छैन। न त जनशक्ति छ, न त बजेट छ, न त म्यान्डेट नै छ भनौँ न। जस्तो तार जाली हाल्ने अथवा अरू कुनै स्ट्रक्चर बनाउने, हामीले साधारण चलनचल्ती भाषामा बुझ्ने जति पनि पहिरो रोकथामका सामान्य तरिकाहरू गर्नको लागि पनि खानी तथा भूगर्भ विभागले गर्दैन, मात्रै नै छ लगभग।
भनेपछि संयन्त्र छ भन्ने जस्तो मात्रै छ। ए, समय र संवादको लागि धन्यवाद छ।
धन्यवाद।
तपाईँले मलाई चिन्नु भएन जस्तो छ। मेरो मुठीमा ठुला ठुला मान्छे छन्।
को को छन् नि?
यो देशको मन्त्री, नेता, पुलिस, कर्मचारी, सांसद
ओहो, अनि अरू को को छन् नि?
अनि न्यायाधीश, ठुला ठुला उद्योगी, व्यापारी, पत्रकार, कलाकार, खेलाडी, भूमाफिया, जलमाफिया सबै मेरो मुठीमा छन्।
तपाईँको दाबीको कुनै प्रमाण छ?
छ। यी हेर्नुहोस्, यी छैनन् त सबै मेरो मुठीमा।
दुनियाँ तपाईँको मुठीमा। शिलापत्र.com, शिलापत्र.com, शिलापत्र.com।